सम्बोधन गरेँ सबैजना हाम्रो चाहिँ हाम्रो अतिथि, प्रमुख अतिथिहरू सबैजनालाई मैले चाहिँ सामूहिक सम्बोधन गरेँ। सबै हाम्रो मिडियाकर्मी, सबै आइटीका विज्ञहरू, यहाँ आज क्यानका धेरै सदस्यहरू, पदाधिकारीहरू अनि सर हाम्रो केयुका सरहरू पनि आउनु भएको छ र नेसनल ओपन युनिभर्सिटीका सर पनि आउनुभएको छ। सबैजनालाई मैले सामूहिक सम्बोधन गरेँ र तपाईँहरू सबैजनालाई यति व्यस्तताको समयले पनि तपाईँहरू यहाँ आइदिनु भयो। आज हाम्रो चाहिँ यो प्रोग्राम, हाम्रो टेकपाइला, हाम्रो इनोभेसन, यो एउटा नयाँ हाम्रो चाहिँ एउटा भेन्चर, एउटा स्टार्टअपै भने पनि हुन्छ। यो सबै यो एडटेक स्टार्टअप्सहरू हामीले सुरु गरेको। यो चाहिँ हामीले चाहिँ यो कार्यक्रमको चाहिँ आज चाहिँ हामी लन्चिङमा चाहिँ तपाईँहरूले जुन समय दिनुभयो, तपाईँहरूको एकदमै तपाईँको व्यस्त समयमा पनि तपाईँहरू आइदिनु भयो, केही समय तपाईँहरूले धैर्य धारण गरेर सही दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै म धन्यवाद, के आभार प्रकट गर्न चाहन्छु। र स्पेसली अब आज चाहिँ सबैजना तपाईँहरू यो आइटीको टेक इन्डस्ट्रीको, यो IT कम्युनिटीमा वर्षौँ लाग्नुभएको विज्ञहरूको तपाईँहरूको सुन्नुभयो। हाम्रो शालिग्राम सरले एकदमै राम्रो कुराहरू गर्नुभएको छ होइन। अब अहिले हाम्रो प्रविधिको युगमा नेपालको नयाँ सरकारले चाहिँ जुन एउटा अठोट लिएको छ, नेपाललाई चाहिँ प्रविधिको हब बनाउनुपर्छ, IT hub बनाउनुपर्छ र नेपालमा आइटीको ठुलो भविष्य छ भन्ने कुरा उहाँहरूले जुन एउटा गर्नुभएको छ, त्यसको धेरै त्यसले एउटा विश्वमा एउटा उत्साह चाहिँ यो 2 महिनामा क्रिएट गरेको मैले देखिरहेको छु होइन। अहिले तपाईँहरूले हेर्नुभयो भने तपाईँले ट्रेन्डिङ न्युजहरूमा आउँदाखेरि चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ अब पक्कै पनि नयाँ पोलिसीहरूले अझै यसलाई चाहिँ थप यसलाई चाहिँ ऊर्जा गर्छ। किनभने नेपालमा चाहिँ अहिले हाम्रो चाहिँ यो IT इन्डस्ट्रीलाई चाहिँ एउटा विशेष एउटा इन्डस्ट्री भनेर घोषणा गरिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ थप ऊर्जा, अब स्पेसली पोलिसीमा ट्याक्स पोलिसी, ट्याक्स रिफर्म, हामीले कसरी चाहिँ यो टेक्नोलोजीलाई चाहिँ मोर एट्र्याक्टिभ बनाउने, संसारभरिको IT कम्पनीलाई कसरी आकर्षण गर्ने, नेपालमा चाहिँ कसरी आकर्षित गर्ने भन्ने कुराहरू मेरो विचारमा केही समयमा यो चाहिँ यो बजेट भाषणमा पनि आउला। अब यो असारभित्रमा अथवा कुनै अध्यादेशबाट पनि अझै यसलाई बृहत रूपमा आयो भने यसले ठुलो एउटा चाहिँ युवाहरूलाई उत्साह पनि गर्छ र हामी विशेष गरेर हामी IT इन्डस्ट्रीमा लागेकोलाई पनि ठुलो एउटा यसले चाहिँ हामीलाई ऊर्जा प्रदान गर्छ भन्ने लाग्छ। र स्पेसली अहिले हाम्रो चाहिँ नेपालमा मैले यो जति पनि हामीले चाहिँ म चाहिँ अब शिक्षा IT शिक्षामा धेरै वर्ष लागेको हुनाले मैले चाहिँ एउटा के अनुभव गरेँ भन्दा यत्रो वर्षमा गर्दाखेरि संसार यति फास्ट चेन्जिङ छ, यति प्रविधि यति फास्ट ट्र्याकमा गइरहेको छ, त्यो फास्ट पेसलाई हामीले समाउन सकेनौँ कि होइन, हामीले सकिरहेको छैन कि भन्ने मलाई चाहिँ एकदमै त्यो चाहिँ एउटा रियलाइजेसन हुन्छ। त्यसले गर्दाखेरि त्यो कारणले पनि हामीले नयाँ नयाँ चिजहरू चाहिँ नेपालमा चाहिँ IT शिक्षा मात्रै भनेर हुँदा एकदम फास्ट ट्रेन्डिङ टेक्नोलोजीमा भएको चाहिँ कोर्सहरू, अब यो हाम्रो artificial intelligence, cyber security, data science, धेरैवटा विधाहरू छ। तपाईँहरू सबै विज्ञहरू हुनुहुन्छ गेम डेभलपमेन्टमा। अब यो आर्टिफिसियल के अरे हाम्रो इन्टेलिजेन्स मात्रै होइन, यो एआर भिआरमा पनि ठुलो काम, ठुलो सम्भावनाहरू छ नेपालमा। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्भावनामा चाहिँ नेपालीहरूलाई, युवाहरूलाई चाहिँ के चाहिन्छ अहिले मलाई जहाँसम्म लाग्छ भने IT शिक्षामा बृहत रूपमा चाहिँ एकदमै हाइली स्किल कोर्सहरू चाहिन्छ होइन। डिग्री पास गर्यो, बिआइटी पास गर्यो, लास्टमा गएर जब छैन, किन छैन भन्दाखेरि हामीले त्यो स्किल ग्याप कभर गर्न सकिरहेको चाहिँ छैनौँ। त्यसले गर्दाखेरि चाहिँ सरकार र अनि विज्ञहरू र अहिले मैले चाहिँ यहाँ चाहिँ हिसानको सर पनि आउनुभएको छ, महासचिव सर पनि आउनुभएको छ, उहाँलाई पनि मैले के भन्छु भने हामी चाहिँ हिसानसँग पनि किन सहकार्य गर्न नसक्ने होइन। हिसानलाई पनि साथमा लिएर गएर हामीले नेपालभरिको प्लस टू कलेजहरूलाई, नेपालभरिको IT कलेजहरूलाईमा चाहिँ सहकार्य गरेर नयाँ नयाँ कोर्सहरू हामीले इन्ट्रोड्युस गर्न सक्छौँ भनेर चाहिँ यो टेकपाइला हामीले चाहिँ सुरु गरेको छौँ। र तपाईँहरूको विभिन्न सुझावहरू, तपाईँहरूको सल्लाहहरू, तपाईँहरूको सपोर्ट यसमा चाहिन्छ र यो सबै हात मैले हामी एक्लैले, मैले एक्लै गरेर, हाम्रो सबैले गरेर हुने चिज होइन। ठुलो एउटा चाहिँ एउटा अभियान, एउटा चाहिँ ठुलो एउटा चाहिँ वर्क हो, यो ठुलो एउटा काम हो। यसमा सबैजना कोलाबोरेट गरेर हामी चाहिँ यसमा जानुपर्ने छ र तपाईँहरूसँग हामी हातमैला गर्न पनि चाहन्छौँ। र यो आजको चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो ओपनिङ सेरोमनी र प्लस हाम्रो चाहिँ आज चाहिँ तपाईँको स्न्याक्स एन्ड डिनरहरू पनि छ, स्न्याक्सहरू, ककटेल प्रोग्राम पनि छ। त्यसमा पनि हामी चाहिँ जोडिएर वान टु वान क्याजुअल मिटअपहरू गरेर यसमा पनि अझै तपाईँहरूकोसँग चाहिँ हामी चाहिँ यसमा चाहिँ इन्ट्रेक्सन बढाउन चाहन्छौँ। र एकदम वान्स अगेन फेरि सबैजनालाई चाहिँ thank you. र मैले चाहिँ यो कार्यक्रम चाहिँ यसै साथ चाहिँ समापन गरेको पनि घोषणा गर्न चाहन्छु। र यो साथसाथै हाम्रो डिनर प्रोग्राम पनि छ, त्यसमा चाहिँ तपाईँहरू नगइदिनु होला, बसिदिनु होला एक दुई घन्टा होइन। आज फ्राइडे पनि हो, इभिनिङ पनि हो, यसो इन्ट्रेक्सन पनि गर्न पाइन्छ। ल, thank you so much once again है त। हस्।